फेरि पनि स्वागत छ साथीहरू। आजको यस भिडियोमा हामी भदौ 4 गते हुन लागिरहेको प्री क्वालिफाइङ एक्जामिनेसनको तयारी गरेर बसिराख्नु भएको सम्पूर्ण साथीभाइहरूको लागि विभिन्न प्रश्नहरू, एकदमै महत्त्वपूर्ण एवं आधिकारिक प्रश्नहरू लिएर आइसकेका छौँ। र सुरु गरौँ आजको पहिलो प्रश्नबाट। सामान्यतया अभिलेखलाई कति प्रकारमा विभाजन गर्न सकिन्छ? यसको अप्सनहरू रहेको छ ए 3वटा, बी 4वटा, सी 5वटा र डी 6वटा। यसको सही उत्तर के हुन्छ साथीहरू? सामान्यतया अभिलेखलाई कति प्रकारमा विभाजन गर्न सकिन्छ भनेर सोधेको छ। यसको सही उत्तर हुन्छ बी 4वटा। सामान्यतया अभिलेखलाई 4 भागमा विभाजन गरेर भण्डारण गरिन्छ। ती के के हुन् त भन्दाखेरि एउटा त हुन्छ अति महत्त्वपूर्ण अभिलेख, अति महत्त्वपूर्ण, र अर्को हुन्छ महत्त्वपूर्ण अभिलेख, अर्को भनेको चाहिँ उपयोगी र एक अन्तिम भनेको कम उपयोगी। फेरि एकपटक प्रश्नलाई ध्यान दिनुहोला। प्रश्न सोधेको छ सामान्यतया अभिलेखलाई कति प्रकारमा विभाजन गर्न सकिन्छ भन्दा 4वटा, र ती के के हुन् त भन्दाखेरि एउटा भनेको अति महत्त्वपूर्ण अभिलेख, अति महत्त्वपूर्ण अभिलेख, र अर्को भनेको महत्त्वपूर्ण अभिलेख, अर्को भनेको उपयोगी अभिलेख, र अन्तिम भनेको के हो भन्दाखेरि कम उपयोगी अभिलेख, कम उपयोगी अभिलेख। अति महत्त्वपूर्ण, महत्त्वपूर्ण, उपयोगी र कम उपयोगी अभिलेख गरी 4 भागमा विभाजन गरिन्छ। अर्को प्रश्नतिर जाउँ। असंलग्न राष्ट्रहरूको 19औं शिखर सम्मेलन 2024 कुन मुलुकमा सम्पन्न भयो भनेर प्रश्न सोधेको छ। अप्सन रहेको छ बेलायत, पोल्यान्ड, युगान्डा र जापान। यसको सही उत्तर के हुन्छ साथीहरू? असंलग्न राष्ट्रहरूको 19औं शिखर सम्मेलन कुन मुलुकमा सम्पन्न भयो? युगान्डामा सम्पन्न भयो। सी युगान्डामा चाहिँ सम्पन्न भएको थियो 19औं शिखर सम्मेलन। त्यसै गरी असंलग्न राष्ट्रहरू चाहिँ कतिवटा रहेका छन् भन्दाखेरि 120वटा असंलग्न राष्ट्रहरू चाहिँ रहेका छन्, जुन चाहिँ अन्य देशहरूको मामलामा हस्तक्षेप गर्दैनन्, युद्धहरूमा हात हाल्दैनन्। अब अर्को प्रश्नतिर जाउँ। पोखरा अन्तर्राष्ट्रिय विमानस्थल कुन देशको सहयोगमा निर्माण भएको हो? र अप्सनहरू रहेको छ ए चीन, बी जर्मनी, सी बेलायत र डी भारत। यसको सही उत्तर के हुन्छ साथीहरू? पोखरा अन्तर्राष्ट्रिय विमानस्थल कुन देशको सहयोगमा निर्माण भएको हो भनेर प्रश्नले सोधेको छ। यसको सही उत्तर हुन्छ ए चीन। 4 नम्बर प्रश्नमा रहेको छ संयुक्त राष्ट्रसङ्घको आदर्श वाक्य के रहेको छ? अप्सनहरू रहेको छ it's your world, united in diversity, सीमा रहेको छ our one vision one identity and one commodity, र डीमा रहेको छ our common future. संयुक्त राष्ट्रसङ्घको आदर्श वाक्य चाहिँ के हो त? It's your world भन्ने चाहिँ संयुक्त राष्ट्रसङ्घको आदर्श वाक्य हुन्छ। त्यसै गरी युनाइटेड इन डाइभर्सिटी भनेको चाहिँ युरोपेली युनियन, अर्थात् युरोपको युनियनको चाहिँ के हो त? युरोपेली युनियनको आदर्श वाक्य चाहिँ युनाइटेड इन डाइभर्सिटी भन्ने हुन्छ। र one vision one identity and one community भनेको चाहिँ कसको आदर्श वाक्य हो भन्दाखेरि चाहिँ आसियानाको आदर्श वाक्य हो। र फेरि हेरौँ, it's your world भनेको चाहिँ संयुक्त राष्ट्रसङ्घको आदर्श वाक्य र युनाइटेड इन डाइभर्सिटी भनेको चाहिँ युरोपेली युनियनको आदर्श वाक्य रहेको छ। त्यसै गरी one vision one identity and one commodity भनेको चाहिँ कसको हो भन्दाखेरि यो चाहिँ आसियानाको आदर्श वाक्य रहेको छ। अर्को प्रश्नतिर जाउँ। संयुक्त राष्ट्रसङ्घको झन्डामा जैतुनको हाँगा के को प्रतीक हो भनेर सोधेको छ प्रश्नले। अप्सन रहेको छ शान्ति, समृद्धि, एकता र प्रगति। यसको सही उत्तर के हुन्छ साथीहरू? संयुक्त राष्ट्रसङ्घको झन्डामा रहेको जैतुनको हाँगा के को प्रतीक हो भनेको छ। यसको सही उत्तर हुन्छ शान्तिको प्रतीक हो जैतुनको हाँगा चाहिँ। त्यसै गरी अर्को प्रश्नतिर जाउँ। 6 नम्बर प्रश्नमा रहेको छ सार्क विपद व्यवस्थापन केन्द्र कहाँ रहेको छ? यसको सही उत्तर के हुन्छ साथीहरू? अप्सन रहेको छ बङ्गलादेशको ढाका, श्रीलङ्काको कोलम्बो, भारतको गान्धीनगर र पाकिस्तानको इस्लामाबाद। यसको सही उत्तर के हुन्छ साथीहरू? सार्कको विपद व्यवस्थापन केन्द्र कहाँ रहेको छ? यसको सही उत्तर हुन्छ भारतको गान्धीनगरमा रहेको छ सार्कको विपद व्यवस्थापन। त्यसै गरी बङ्गलादेशको ढाकामा भनेको चाहिँ कृषि केन्द्र, सार्क कृषि केन्द्र चाहिँ बङ्गलादेशको ढाकामा रहेको छ। र श्रीलङ्काको कोलम्बोमा भनेको चाहिँ सार्क सांस्कृतिक केन्द्र चाहिँ श्रीलङ्काको कोलम्बोमा रहेको छ। र त्यसै गरी पाकिस्तान इस्लामाबादमा भनेको चाहिँ सार्क ऊर्जा केन्द्र, सार्क ऊर्जा केन्द्र चाहिँ कहाँ रहेको छ त? इस्लामाबाद पाकिस्तानमा चाहिँ रहेको छ ऊर्जा केन्द्र। प्रश्न फेरि एकपटक ध्यान दिएर हेर्नुहोला। सार्क विपद व्यवस्थापन केन्द्र कहाँ रहेको छ भन्दाखेरि भारतको गान्धीनगरमा रहेको छ।
र बङ्गलादेशको ढाकामा भनेको चाहिँ सार्क कृषि केन्द्र हो, ढाकामा कृषि केन्द्र हो। र श्रीलङ्काको कोलम्बोमा भनेको चाहिँ श्रीलङ्कामा रावण भनेर सम्झिने र सांस्कृतिक केन्द्र चाहिँ कहाँ हो त? श्रीलङ्काको कोलम्बोमा चाहिँ हो सांस्कृतिक केन्द्र। र पाकिस्तानको इस्लामाबादमा भनेको चाहिँ सार्क ऊर्जा केन्द्र रहेको छ। सार्क ऊर्जा केन्द्र चाहिँ इस्लामाबाद पाकिस्तानमा रहेको छ। 7 नम्बर प्रश्नमा रहेको छ, नागरिक बडापत्रको प्रयोग गर्ने पहिलो राष्ट्र कुन हो? र अप्सनहरू रहेको छ बेलायत, अमेरिका, जर्मनी र जापान रहेको छ अप्सन। नागरिक बडापत्रको प्रयोग गर्ने पहिलो राष्ट्र कुन हो त भन्नुहोस् त साथीहरू? यसको सही उत्तर हुन्छ ए बेलायत चाहिँ हो नागरिक बडापत्रको प्रयोग गर्ने पहिलो राष्ट्र। नागरिक बडापत्रको सम्बन्धमा जान्नुपर्ने अन्य तथ्यहरू के के हुन् त भन्दाखेरि एक त नेपालमा नागरिक बडापत्रको सुरुवात इस्मा सम्मत 2056 देखि चाहिँ नेपालमा बडापत्रको सुरुवात भएको थियो नागरिक बडापत्रको। र अर्को कुरा भनेको हामीले जान्नै पर्ने कुरा भनेको यसको अवधारणाकार चाहिँ को हुन् त भन्दाखेरि यसको अवधारणाकार चाहिँ बेलायती प्रधानमन्त्री जोन मेजर चाहिँ यसको अवधारणाकार हुन् नागरिक बडापत्रको चाहिँ। नागरिक बडापत्रको प्रयोग गर्ने पहिलो देश बेलायत। नेपालमा कहिले सुरु भयो भन्दाखेरि 2056 सालदेखि। र यसको अवधारणाकार को हुन् त भन्दाखेरि बेलायती प्रधानमन्त्री जोन मेजर चाहिँ यसको अवधारणाकार हुन्। अब हामी अर्को प्रश्नतिर जाउँ। 8 नम्बर प्रश्नमा रहेको छ, नेपालको संविधानमा कतिवटा नागरिकका कर्तव्यहरू उल्लेख गरिएको छ? र अप्सन रहेको छ ए 3वटा, बी 4वटा, सी 5वटा र डी 6वटा। यसको सही उत्तर के हुन्छ साथीहरू? 3वटा हुन्छ कि 4वटा हुन्छ कि 5वटा हुन्छ कि 6वटा हुन्छ? नेपालको संविधानमा कतिवटा नागरिकका कर्तव्यहरू उल्लेख गरिएको छ त भन्दाखेरि यसको सही उत्तर हुन्छ बी 4वटा चाहिँ नागरिकका कर्तव्यहरू उल्लेख गरिएको छ, जुन चाहिँ नेपालको संविधानको भाग 3 को धारा 48 मा चाहिँ उल्लेखित गरिएको छ। भाग 3 को धारा 48 मा चाहिँ उल्लेख गरिएको छ नागरिकका कर्तव्यहरू, जुन चाहिँ 4वटा रहेको छ। र फेरि एकपटक प्रश्नलाई हेरौँ, नेपालको संविधानमा कतिवटा नागरिकका कर्तव्य उल्लेख गरिएको छ भन्दाखेरि 4वटा उल्लेख गरिएको छ, जुन चाहिँ भाग 3 धारा 48 मा रहेको छ। अर्को प्रश्नतिर जाउँ। 9 नम्बर प्रश्नमा रहेको छ, असल अभिलेख वा प्रभावकारी अभिलेख व्यवस्थापनमा हुनुपर्ने गुणहरू तलका मध्ये कुन हो? अप्सन रहेको छ ए सूचनामूलक, बी स्वाभाविक, सी प्रमाणित र डी माथिका सबै। यसको सही उत्तर के हुन्छ साथीहरू? असल अभिलेख वा प्रभावकारी अभिलेख व्यवस्थापनमा हुनुपर्ने गुणहरू तलका मध्ये कुन हो? यसको सही उत्तर हुन्छ माथिका सबै, डी माथिका सबै, सूचनामूलक, स्वाभाविक र प्रमाणित जस्ता चाहिँ गुणहरू चाहिँ हुनुपर्छ। र 10 नम्बर प्रश्नमा जाउँ, प्रयोगका आधारमा चिठीका प्रकारमा तलका कुन पर्दैन भनेर दिएको छ र अप्सनहरू रहेको छ ए सरकारी पत्र, बी व्यावसायिक पत्र र सी आवेदन पत्र र डीमा रहेको छ साधारण पत्र। यसको सही उत्तर के हुन्छ साथीहरू? प्रयोगका आधारमा चिठीका प्रकारमा तलका मध्ये कुन पर्दैन भनेको छ। सरकारी पत्र पर्दैन कि व्यावसायिक पत्र पर्दैन कि आवेदन पत्र पर्दैन कि साधारण पत्र पर्दैन त? साधारण पत्र चाहिँ पर्दैन, डी साधारण पत्र पर्दैन। यो चाहिँ के को आधारमा पर्छ त? प्राथमिकताको आधारमा चाहिँ पर्छ साधारण पत्र चाहिँ। र फेरि हेरौँ प्रश्नलाई, प्रयोगका आधारमा भनेको छ, त्यही भएर चाहिँ सरकारी, व्यावसायिक, आवेदन र अर्को चाहिँ के हुन्छ भन्दाखेरि व्यक्तिगत अथवा निजी पत्र चाहिँ हुन्छ। प्रयोगको आधारमा व्यक्तिगत अथवा निजी, सरकारी, व्यावसायिक, आवेदन र व्यक्तिगत अथवा निजी हुन्छ। र फेरि एकपल्ट प्रश्नलाई हेरौँ, प्रयोगको आधारमा चिठीको प्रकारमा नपर्ने भनेको साधारण पत्र हो। साधारण पत्र भनेको चाहिँ प्राथमिकताको आधारमा पर्छ र प्रयोगको आधारमा भनेको सरकारी, व्यावसायिक, आवेदन र व्यक्तिगत पत्र चाहिँ पर्दछ, व्यक्तिगत अथवा निजी पर्दछ। र साधारण पत्र भनेको चाहिँ प्राथमिकताको आधारमा पर्दछ। अब हामी 11 नम्बर प्रश्नतिर जाउँ। बिमस्टेकमा कतिवटा भूपरिवेष्टित राष्ट्रहरू रहेको छ र अप्सनहरू रहेको छ ए 3वटा, 2वटा, 1वटा अथवा 5वटा। बिमस्टेकमा कतिवटा भूपरिवेष्टित राष्ट्र रहेको छ त? 2वटा भूपरिवेष्टित राष्ट्र रहेको छ। र ती के के हुन् त भन्दाखेरि एउटा भनेको नेपाल हो र अर्को भनेको भुटान हो।
नेपाल र भुटान चाहिँ बिमस्टेकको भूपरिवेष्टित राष्ट्र हौँ। त्यसमा पनि नेपाल भनेको ठुलो भूपरिवेष्टित र भुटान भनेको सानो। र त्यसै गरी तीनवटा भनेको चाहिँ सार्कको भूपरिवेष्टित राष्ट्रहरू हुन्। र ती के के हुन् त भन्दा एउटा अफगानिस्तान हो, एउटा चाहिँ अफगानिस्तान, अर्को भनेको नेपाल र अर्को भनेको भुटान। र त्यसमा पनि अफगानिस्तान भनेको सबैभन्दा ठुलो र भुटान भनेको सबैभन्दा सानो भूपरिवेष्टित राष्ट्र हो। र त्यसै गरी सी नम्बरमा रहेको छ एउटा, एउटा भनेको चाहिँ के को हो त भन्दाखेरि यो चाहिँ हो आसियानाको। र आसियानाको भूपरिवेष्टित राष्ट्रको नाम भनेको लाओस हो। लाओस चाहिँ आसियानाको भूपरिवेष्टित राष्ट्र हो। र त्यसै गरी डी नम्बरमा भनेको छ पाँचवटा, यो पाँचवटा भनेको चाहिँ युरोपेली युनियनको चाहिँ भूपरिवेष्टित राष्ट्रहरूको सङ्ख्या हो। युरोपेली युनियनको भूपरिवेष्टित राष्ट्रहरूको सङ्ख्या पाँचवटा रहेको छ। फेरि प्रश्नलाई हेरौँ, बिमस्टेकमा कतिवटा भूपरिवेष्टित राष्ट्र रहेको छ भन्दाखेरि दुईवटा। र ती के के हुन् त भन्दाखेरि एउटा नेपाल र भुटान। त्यसमा पनि नेपाल चाहिँ सबैभन्दा ठुलो भूपरिवेष्टित र भुटान सबैभन्दा सानो भूपरिवेष्टित। र त्यसै गरी अर्को तीनवटा भनेको सार्कको, सार्कमा चाहिँ के के हुन् त भन्दाखेरि अफगानिस्तान, नेपाल र भुटान। र अफगानिस्तान चाहिँ सबैभन्दा ठुलो भूपरिवेष्टित राष्ट्र हो भने भुटान सबैभन्दा सानो। र त्यसै गरी सी नम्बरमा एउटा, एउटा भनेको चाहिँ आसियानाको भूपरिवेष्टित राष्ट्र र त्यो के हो त नाम भन्दाखेरि त्यसको नाम लाओस हो। लाओस चाहिँ आसियानाको भूपरिवेष्टित राष्ट्र हो। र पाँच नम्बरमा पाँचवटा भनेको चाहिँ युरोपेली युनियनको। अब हामी अर्को प्रश्नतिर जाउँ। 12 नम्बर प्रश्नमा रहेको छ, 2078को जनगणना अनुसार तराई प्रदेशको जनसङ्ख्या कति प्रतिशत रहेको छ? र अप्सनहरू रहेको छ 6.08, 40.31, 53.61 र 30। यसको सही उत्तर के हुन्छ साथीहरू? 2078 सालको जनगणना अनुसार तराई प्रदेशको जनसङ्ख्या कति प्रतिशत रहेको छ भन्दाखेरि सी, यसको सही उत्तर हुन्छ सी, 53.61%। र 40.31% भनेको चाहिँ पहाडी क्षेत्रको जनसङ्ख्या हो। 2078को जनगणना अनुसार पहाडी क्षेत्रको जनसङ्ख्या चाहिँ 40.31 हो। र त्यसै गरी 6.08 भनेको चाहिँ हिमाली क्षेत्रको। र अर्को फेरि प्रश्नलाई हेरौँ, 78 सालको जनगणना अनुसार तराई क्षेत्रको जनसङ्ख्या 53.61 र 40.31 भनेको चाहिँ पहाडी क्षेत्रको जनसङ्ख्या हो। र त्यसै गरी अर्को भनेको 6.08% भनेको चाहिँ हिमाली क्षेत्रको जनसङ्ख्या चाहिँ 6.08% रहेको छ। अर्को प्रश्नतिर जाउँ, विश्वको सबैभन्दा गहिरो ताल पहिचान गरी त्यसको गहिराई कति मिटर रहेको छ भनेर सोधेको छ प्रश्नले, पत्ता लगाऊ भनेको छ। र यसको अप्सनहरू दिइरहेको छ 1642 मिटर, 1025 मिटर, 592 मिटर। यसको सही उत्तर के हुन्छ साथीहरू? यसको सही उत्तर हुन्छ ए, बैकाल चाहिँ सबैभन्दा ठुलो, विश्वकै सबैभन्दा गहिरो ताल हो र त्यसको गहिराई भनेको 1642 मिटर रहेको छ। र त्यसै गरी अर्को 1025 मिटर भनेको चाहिँ दोस्रो ठुलो गहिरो र पहिलो ठुलो ताल क्यास्पियन तालको चाहिँ हो 1025 चाहिँ। र अर्को रहेको छ 592 भनेको चाहिँ क्रेटर तालको चाहिँ गहिराई हो। अर्को ठुलो ताल क्रेटर तालको गहिराई हो। अब हेरौँ, विश्वकै सबैभन्दा गहिरो ताल भनेको 1642 मिटर, 1642 मिटर भनेको बैकाल तालको हो। बैकाल तालको चाहिँ विश्वकै सबैभन्दा गहिराई भएको ताल बैकाल ताल र त्यसको गहिराई 1642। र 1025 भनेको चाहिँ 1025 भनेको चाहिँ क्यास्पियन तालको चाहिँ गहिराई रहेको छ, क्यास्पियन तालको चाहिँ। र त्यसै गरी 592 भनेको चाहिँ कुन चाहिँ त क्रेटर सागरको। त्यसै गरी 14 नम्बर प्रश्नमा जाउँ, इम्पियर सिटीको उपनामले कुन देशलाई चिनिन्छ? र अप्सनहरू रहेको छ A Bharat, B New York, C Nepal र डी भुटान। यसको सही उत्तर के हुन्छ साथीहरू? इम्पियर सिटी भनेर कुन देशलाई चिनिन्छ, कुन सिटीलाई चिनिन्छ भन्दाखेरि न्युयोर्क सिटीलाई चाहिँ इम्पियर सिटी। त्यसै गरी भारतको मुम्बईलाई भनेको चाहिँ गेटवे अफ इन्डियाको नामले चिनिन्छ। गेटवे अफ इन्डियाको नामले चाहिँ भारतको मुम्बई सहरलाई चाहिँ चिनिन्छ। र त्यसै गरी नेपाललाई भनेको चाहिँ एउटा त लडाकुहरूको देश भनेर चिनिन्छ, अर्को शान्तिको देश भनेर पनि नेपाललाई चिनिन्छ। र त्यसै गरी नेपालको काठमाडौँलाई चाहिँ मन्दिरहरूको सहर भनेर चिनिन्छ। मन्दिरहरूको सहर चाहिँ काठमाडौँ नेपालको। र भुटान भनेको चाहिँ चट्याङको देश भनेर चिनिन्छ। चट्याङको देश भनेर चाहिँ भुटानलाई चिनिन्छ। र फेरि प्रश्नलाई एकपटक हेरौँ, इम्पायर सिटीको उपनामले कुन देशलाई चिनिन्छ भन्दाखेरि अमेरिकाको न्युयोर्कलाई चिनिन्छ। र त्यहाँ पछाडि भारत भनेको चाहिँ भारतको मुम्बई भनेको चाहिँ गेटवे अफ इन्डिया भनेर चिनिन्छ। र नेपाललाई चाहिँ भनेको लडाकुहरूको देश, शान्तिको देश। र त्यसै गरी नेपालको काठमाडौँ भन्ने ठाउँलाई चाहिँ, काठमाडौँ नेपालको क्यापिटललाई चाहिँ के भनिन्छ भन्दाखेरि मन्दिरहरूको सहर भनेर चिनिन्छ। मन्दिरहरूको सहर भनेर काठमाडौँ चिनिन्छ। र भुटान भनेको चाहिँ चट्याङको सहर, चट्याङको देश, चट्याङको देश भनेको चाहिँ भुटान, चट्याङको देश भनेर भुटानलाई चिनिन्छ। अर्को प्रश्नमा जाउँ। 15 नम्बर प्रश्नमा रहेको छ, भुटानको नक्सा आकारको नेपालको कुन जिल्लालाई चिनिन्छ भनेको छ। अप्सन दिएको छ बागलुङ, सङ्खुवासभा, मनाङ र रामेछाप। यसको सही उत्तर के हुन्छ साथीहरू? भुटानको नक्सा आकारको भनेर नेपालको कुन जिल्लालाई चिनिन्छ भन्दाखेरि यसको सही उत्तर हुन्छ मनाङलाई चिनिन्छ। र बागलुङ भनेको चाहिँ नेपालको नक्सा आकारको जिल्ला भनेको चाहिँ बागलुङ हो। नेपालको नक्सा आकारको जिल्ला बागलुङ हो। र सङ्खुवासभा भनेको चाहिँ भारतको नक्सा आकारको जिल्ला भनेको चाहिँ सङ्खुवासभा हो। मनाङ भनेको त भइहाल्यो भुटानको नक्सा आकारको। र त्यसै गरी रामेछाप भनेको चाहिँ हलो आकारको जिल्ला भनेर चाहिँ नेपालको हलो आकारको जिल्ला भनेको चाहिँ रामेछाप हो। र भुटानको नक्सा आकारको नेपालको जिल्ला भनेको मनाङ हो। र बागलुङ भनेको चाहिँ नेपालको नक्सा आकारको जिल्ला हो। र त्यसै गरी सङ्खुवासभा भनेको चाहिँ भारतको नक्सा आकारको जिल्ला हो भने त्यसै गरी रामेछाप भनेको चाहिँ हलो आकारको चाहिँ जिल्ला हो। हलो आकारको जिल्ला चाहिँ रामेछाप हो। अर्को तपाईलाई आजको भिडियो जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिएर हामीसँग जोडिन सक्नुहुनेछ। धन्यवाद।